सापकोटा, वडा नम्बर 2 को वडा अध्यक्ष। मेरो अध्यक्षतामा भू उपयोग परिषदले मलाई यसलाई चाहिँ मापदण्ड बनाएर ल्याउनु, यसको कार्यविधि बनाएर ल्याउनु भनेर जुन मलाई निर्देशन गरेको थियो, मलाई दिएको थियो जिम्मा, त्यो जिम्मा मैले एक हप्ता अगाडि नै मेयर साहबलाई मैले त्यसलाई चाहिँ म आफूले पुरा गरेर मेयर साहबलाई बुझाएँ र आज जुन नगरपालिकाको परिषदको बैठकले र बोर्ड बैठक समेतले त्यसलाई चाहिँ कार्यान्वयनको लागि सिफारिस गर्ने भन्ने निर्णय भएको छ। र त्यो निर्णय चाहिँ हाम्रो के के हो त, त्यसलाई के के गरियो त, त्यो कस्तो कस्तो निर्णय भयो भन्ने कुरा चाहिँ हाम्रो चाहिँ जुन जग्गा वर्गीकरण चाहिँ हामीले एउटा चाहिँ ऐन बनेरै आएको हुँदा नेपाल राष्ट्रले ऐनै बनाएर राज्यले ऐन बनाएर पठाइदिएको हुँदाखेरि ऐनलाई टेकेर हिँड्दाखेरि हामीले बाटोको मापदण्ड, बाटोको जस्तोसुकै बाटो भए पनि, जत्रो बाटो भए पनि बाटोको 100 मिटर दायाँ बायाँ त्यसलाई आधार मानेर हामीले निर्णय गरेका छौँ र त्यो निर्णय कार्यपालिकाले पनि पास गरेको छ र परिषदले पनि पास गरिसकेको छ र हामीले मालपोत नापीलाई पठाउने निर्णय गरेको छ र त्यो आज सम्भवतः बेलुकासम्म त्यहाँ पुग्छ। र
कस्तो कस्तो मापदण्ड त तपाईँले 100 मिटरको भन्नुभयो, 100 मिटर भन्नाले कस्तो कस्तो मापदण्ड, केलाई 100 मिटर आसपासकोलाई
हाम्रो जति पनि बाटाहरू छन्, कित्तामा जाने बाटाहरू, ती बाटाहरूको 100 मिटर दायाँ बायाँ आवश्यक हुने, त्यसदेखि रहेका जग्गा, बाँकी रहेका जग्गा कृषि हुने हो र सहरी क्षेत्र जहाँ चाहिँ सहर बसेको छ त्यहाँ सहरी क्षेत्र हुने हो।
100 मिटर दायाँ बायाँ चाहिँ कस्तो जग्गा हुन्छ आवासीय?
र हामीले ठुल्ठुलो औद्योगिक पार्कका लागि हामीले 40 फिटभन्दा माथिका बाटाहरूलाई औद्योगिक पार्क जाने बाटा, 60 फिटका बाटाहरू हामीले निर्धारण गरेका छौँ। र यो हाम्रो जत्रोसुकै बाटो भए पनि हाम्रो मापदण्डमा 100 मिटरभन्दा बाहिर जाने नहुने भएकोले 100 मिटर आसपास सबै जग्गाहरू आवासीय हुने हो। र म यहाँबाट के भन्छु भने सबै यहाँका किसान दाजुभाइ दिदीबहिनीहरूले आवासीय क्षेत्र बनाउने हो भने प्रत्येक 300-300 मिटरमा बाटोले भेट्ने ठाउँ बनाउनु पर्ने अवस्था देखिएको छ। 300 फिट चाहिँ मा चाहिँ बाटो हुनुपर्छ, त्यो खालको चाहिँ त्यति चाहिँ आवश्यक हुने। 300 फिटभन्दा बाहिरको जग्गा रह्यो भने चाहिँ
आवासीय क्षेत्र हुनका लागि 300 फिटको बाटो हुनुपर्छ।
300 फिट चाहिँ सम्म चाहिँ दायाँ बायाँ आवश्यक हुने हो, त्यहाँदेखि बाहिरको जग्गा कृषि हुने हो।
त्यो बाटोभन्दा 300 फिट वरपरसम्म चाहिँ आवासीय क्षेत्रको रूपमा तपाईँले तोक्नु भएको छ।
आवश्यक क्षेत्रको रूपमा हामीले लिने गरेका छौँ र त्यहाँदेखि बाहिर चाहिँ कृषि हुनेछ भन्ने।
व्यावसायिक जग्गाको चाहिँ।
व्यावसायिक क्षेत्र चाहिँ हामीले जहाँ चाहिँ अहिले व्यवसाय गरिरहेका छन्, ठुलो बाटो छ, भोलि चाहिँ वन क्षेत्र जहाँ वन छ, जहाँ औद्योगिक पार्क छ, औद्योगिक छ, जहाँ चाहिँ त्यस्तो ठाउँलाई चाहिँ हामीले जो जस्तो अवस्था छ त्यही अनुसारको हामीले तोकेका छौँ। अहिले हामीलाई समस्या भनेको चाहिँ कृषि र आवासीय नै भएको हुँदाखेरि हामीले विशेष गरी कृषि र आवासीय क्षेत्र छुट्याएका हौँ।